हेलो एन्ड नमस्ते गाइस, तपाईहरुलाई स्वागत छ फेरि मेरो नयाँ ब्लगमा। यो चाहिँ हो मेरो मिनी ब्लग। अनि आज चाहिँ म सिन्की काट्न गइरहेको छु। यो सब सिन्की चाहिँ अस्ति नै हामीले सुकाएर जम्मा गरेर राखेको थियौँ। अनि त्यहाँदेखि यो सिन्की काटेर सुकाएर राख्यो भने चाहिँ पछि अचार हुन्छ नि त, दामी अचार खानु मिल्छ, दामी तरिकाले तरकारी पनि मिल्छ, एकदम मिठो हुन्छ गाइज। म चाहिँ खटाखट खटाखट सब काट्दिएँ होइन। अनि अब मम चाहिँ बिरामी हुन्थ्यो र मलाई काट्न लाउनु भएको होइन, अन्त म काट्दिनँ पनि थिएँ यसो। अनि ममलाई काम सघाइदियो क्या बिरामी हुँदाखेरि। अनि एक बट्टा चाहिँ मैले पुरै सकाइ नै दिएँ क्या, यति धेरै थियो सब फिनिस हानिदिएको। अनि अझै एक बयाम बाँकी छ, त्यो चाहिँ भरे भरे काट्छु म। यो चाहिँ अब काटेर सुकाइसकिसकेको छु, अब सुकाउनु पर्ने हुन्छ यसलाई चाहिँ चट्ट लाएर। त्यसलाई चाहिँ मजासँगले सुक्न छोडिकन म चाहिँ गएँ गाई भैँसी सार्नुको लागि, मतलब गाई सार्नुको लागि। धाबीमा थियो हाम्रो गाई चाहिँ। हाम्रो मकै बारी चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो दामी मकै फलिरहेको छ भने चाहिँ जे होस् मल लगाएपछि चाहिँ बढ्दो रहेछ मकै, मैले थाहा पाएँ। म चाहिँ गाई भएको ठाउँमा पनि आइसकेको छु। हाम्रो गाई चाहिँ यही नै हो। अब यसलाई चाहिँ सार्नुपर्ने हुन्छ हाम्रो गाईलाई, प्यारी गाईलाई चट्ट लगाएर मैले चाहिँ अर्को ठाउँमा पनि सार्थेँ। अनि त्यहाँदेखि म घरतिर पनि फर्केँ गाइस। अहिले चाहिँ आँपको सिजनमा ओभर आँपको बोटहरूमा हेर्न सक्नुहुन्छ फुल कस्तो लागिरहेको छ दामी तरिकाले। अनि हामी सबजना मिलिकन चटपटे खायौँ, लास्टमा चाहिँ आलु टिप्दै। अनि आजको लागि चाहिँ यति नै गाइस, बाई बाई।